रविको संलग्नता छैन, मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने।
तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो। अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ के?
बडो राम्रो, बडो राम्रो प्रश्न गर्नुभयो। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्, यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेको कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ।
कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रवि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन।
व्यक्ति रवि लामिछानेका हकमा दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।